लामो समय वैदेशिक रोजगारमा रहेका बेलबारीका शेरबहादुर विश्वकर्मा आज आफ्नै पुर्ख्यौली पेसामै रमाइरहेका छन्। बेलबारी 10 नारायण चोकका शेरबहादुर कुनै बेला म वैदेशिक रोजगारमा थिए भनेर सम्झन पनि रुचाउँदैनन्। ऋणपान गरेर राम्रो कमाई हुने आशा मनभरि पालेर विदेशिएका शेरबहादुरले विदेशबाट तितो अनुभव सिवाय केही लिन सकेनन्। राम्रो कमाई हुन्छ भनेर विदेशिएका शेरबहादुरले त्यहाँ अनेकन दुःख र शास्ति सिवाय केही पनि पाएनन्। उनी त्यसपछि आफ्नै देशमै केही गर्छु भनेर फर्किए। घरमै फर्किएर उनले आफ्नै पुर्ख्यौली पेसा सङ्घाल्न थाले। त्यही पेसाबाट राम्रो कमाई गर्न सफल भए। त्यसपछि भने उनको मनले गर्दा आफ्नै ठाउँमा पनि हुने रहेछ, मैले त्यत्तिकै अर्काको देशमा यत्तिका समय बिताएछु भन्ने निष्कर्ष निकाले। पुर्ख्यौली घर तेह्रथुम भएका शेरबहादुर विगत केही सालदेखि बेलबारी नगरपालिका वार्ड नम्बर 10 नारायण चोकमा बसोबास गर्दै आएका छन्। विदेशबाट फर्किएपछि उनले आफ्नो घरमा एउटा कृषि औजार कारखाना खोलेका छन्। यो कारखानामा उनी कृषि औजारका सामग्री मात्र बनाउँदैनन्, सिक्न आउने जो कोहीलाई तालिम समेत दिने गरेका छन्। उनको कारखानामा खुकुरी, हँसिया लगायतका कृषि औजारहरू उत्पादन हुन्छ। उनले यो पेसाबाट राम्रो कमाई गर्दै आएका छन्। सबै खर्च कटाएर मासिक 1 लाखसम्म कमाई गर्दै आएको शेरबहादुर बताउँछन्। उनी प्राय पुरै समय कारखानामै भेटिन्छन्। उनी कारखानालाई आफूले तालिम केन्द्रको रूपमा विकास गर्न चाहेको बताउँछन्। यो काममा शेरबहादुरलाई उनको पुरै परिवारको सहयोग रहेको छ। घर परिवारको मात्रै नभएर उनको ससुरालीले पनि उनलाई ठुलो सहयोग पुर्याउँदै आएका छन्। सालो गोपाल बराइली त उनका पार्टनरको रूपमा रहेर उनलाई सहयोग पुर्याउँदै आएका छन्। झन पछिल्लो समय उनलाई व्यावसायिक प्रवर्धनका लागि नगरपालिकाले आर्थिक तथा प्राविधिक सहयोग गरिदिएको छ। यसरी नगरपालिकाबाट आर्थिक तथा प्राविधिक रूपमा सहयोग पाएर उनी दङ्गा छन्। आज नगरपालिकाबाट हरेक विभागमा उनले निर्माण गरेको खुकुरीहरू राखिएका छन्। अझ उनले निर्माण गरेको लिम्पियाधुरा सहितको नक्सा भएका खुकुरी सबैको आकर्षणको केन्द्रबिन्दु बन्न सफल भएको छ। विदेशबाट आउने पर्यटकहरूलाई मायाको चिनोको रूपमा आफूले निर्माण गरेको खुकुरी दिने नगर प्रमुखबाट वचन पाएपछि उनी झनै हौसिएका छन्।
अनुदान हो, अनुदान हो, ऋण होइन। अब ऋण चाहिँ अब भन्नु भएन, ऋण अब अनुदान दिनुभयो, अनुदान रकम चाहिँ उपलब्ध गराइपाऊँ भनेर यसो निवेदन हालेको थिएँ। नभन्दा यो सरहरूले अब पारित गर्नुभयो, पारित गरेर अब बजेट छुट्याइदिनु भयो र अनि त्यसैको मद्दतले गर्दा र अलिकति आफूले हामीले पनि अब लगानी अलिकति लगाएर काम गर्दैछौँ। त्यसमा नगरपालिका अब घरेलुमा दर्ता गरेर नगरपालिकामा पनि दर्ता गरियो। अब राजस्व तिर्न थालिसकेपछि सबै अब बकाइदा लाइसेन्स बनाइयो र संस्था पनि दर्ता गरेर लाइसेन्स पनि बनाइयो। अनि बनाइसकेपछि उहाँहरूले अनुदान रकम पनि हस्तान्तरण गरिदिनु भयो र केही कच्चा पदार्थहरू ल्याइयो। त्यसले गर्दाखेरि त्यो सामानहरू सबै उपलब्ध गराएर बनाउँदाखेरि चार घर चार घर 16 18 परिवारलाई चाहिँ जे होस् जीवन निर्वाह गर्नको लागि, ठुलो ठुलो व्यवहार चाहिँ नभनौँ, जीवन निर्वाह गर्नको लागि खाना लाउन र यसो यताउता हिँड्नको लागि भनौँ घर परिवार चलाउनको लागि हामीलाई खाँचो छैन। अब नगरपालिकादेखि अब हाम्रो आशा भनेको तपाईँको अलिकति फेरि पनि आउँदा दिनहरूमा हामीलाई सहयोग गरिदिनुहुन्छ कि भन्ने एउटा ठुलो आशा राखेको छौँ हामीले। जस्तै बाहिर सामान अरू मान्छेहरूले बनाए तर राम्रो क्वालिटीको सामानहरू बनाएनन्, उनीहरूले चाहिँ अलिकति कमलो सुलिस फलामको सामानहरू उपलब्ध गरेर चाहिँ तपाईँको बजारमा छ्यासछ्यास्ती सस्तो सरल रूपमा चाहिँ बिक्री वितरण गर्दै आएको खण्डमा हामीले चाहिँ राम्रो काम गऱ्यौँ। हामीले चाहिँ स्प्रिङ पत्तीको फलाम के अरे फलामबाट चाहिँ बनाएको जुन खुकुरीहरू भयो, दाउहरू भयो, हँसियाहरू भयो, सबैभन्दा प्राथमिकता चाहिँ अहिले खुकुरी नै हामीले बनाउन थालेको छौँ र बनाउँछौँ। र त्यही अनुसार नगरपालिकाले खरिद प्रक्रिया अगाडि बढाएर हामी खरिद पनि गर्नेछौँ र त्यसलाई देश विदेशमा चाहिँ हामी यसो सप्लाई गर्नेछौँ भनेर चाहिँ भन्नु पनि भयो। र अनि अब ठिकै छ, बनाउनुहोस्, तपाईँहरूको सामान बनाउनुहोस्, हामी लिइदिन्छौँ, म लिइदिन्छु र मायाको चिन्ह दिन्छु। अर्थात् देश विदेशबाट आउने जुन पर्यटक पाहुनाहरू हुनुहुन्छ उहाँहरूलाई मायाको चिनो दिने हो।
दिन्छु भनेर पनि वचनबद्धता गर्नुभएको छ। उहाँहरूले अनुदान रकम दिनुभयो, हामीले कच्चा पदार्थहरू खरिद गऱ्यौँ होइन, र कच्चा पदार्थ खरिद गरे अनुसार उहाँहरूकै लगानीबाट हामीले उत्पादन गऱ्यौँ र उहाँहरूलाई सहुलियत रूपमा हामीले बिक्री वितरणै गरेको। हामीले निःशुल्क चाहिँ अब अरूमा अब 100% लिन्थ्यो भने अनुदान के अरे नगरपालिकालाई चाहिँ हामीले 50%मा दिँदै आएको छौँ। नगरपालिकाले अहिले चाहिँ अब माछा काँडे खुकुरी अनि लिपिया धुरासहित समेटिएको नेपालको नक्सा र अनि तपाईँको बुट्टावाले खुकुरीहरू र अनि पुलिस प्रशासन भनौँ नगर प्रहरीहरूले भिर्ने खुकुरीहरू चाहिँ उहाँहरूले खरिद गरेर राखिदिनु भएको छ र हामीले नगरपालिकालाई नै के अरे बिक्री गरेको छौँ। अनुभूति त धेरै त्यो त भन्नै सकिँदैन सर, त्यो त आत्मा एकदम खुसी भएर आएको छ र त्यो अब भनेर साध्य छैन। अब आउँदा दिनहरूमा पनि यसरी नै खुसी भएर जान पाइयोस् र अरू सबै दाजुभाइ तथा दिदीबहिनीहरू र कर्मचारी मिडियाकर्मीहरूले सबैलाई साथ दिएर अगाडि बढ्न पाइयोस्, म चाहिँ यही चाहन्छु। त्यो खुसी भनेको कुरा त व्यक्त गर्नै सकिँदैन। जे होस् यहाँभन्दा अगाडि मिसिनको लागि पनि उपलब्ध गराइदिनु भयो, बफ मिसिनहरू पनि उपलब्ध गराइदिनु भयो, हामीले कच्चा पदार्थहरू पनि उपलब्ध गराइदिनु भयो। अब त्यहाँभन्दा हामीले गर्ने ठाउँ छैन। अब हाम्रो सिप जति पनि सिप निकालेर हामी अगाडि बढ्न सक्छौँ भन्ने भावना छ। अब मैले यो सिप भनेको कहीँबाट गएर कहीँ तालिम प्राप्त गरेर मैले यो सिप सिकेको होइन। यो मेरो बुवाहरूले पुर्ख्यौली पेसा गर्दै आउनुभएको थियो बुवाहरूले। त्यो पुर्ख्यौली पेसाहरू गर्दै आउनुभएको खण्डमा अब मैले पनि देखेरै जानेको। 70-72 डिग्रीको चाहिँ घाममा काम गरेर पनि आयो। बिहानदेखि बेलुकासम्म लुगा कपडा तलदेखि माथि नैसम्म कहीँ सुक्थेन। जुत्ताभित्र पसिना भरिएर जुत्ता भ्यागुताको भुँडी फुले जस्तो के अरे जुत्ता हुन्थ्यो। त्यो दुःख सहेर, त्यो दुःख खटेर बरु हाम्रो देश नेपालमै गएर आफ्नो जुन पुर्ख्यौली पेसाहरू चाहिँ लिएर अँगालेर अगाडि बढियो भने सबैको पत्यारो पनि हुन्छ, देश विदेशका साथीहरूले पनि चिन्नुहुनेछ भनेर चाहिँ हामी उहाँबाट फिनिस आएर अहिले यो जुन पहिला सिकेको, पहिला देखेर सिकेको कुराहरू अहिले हामी बजारमा र हाम्रो मोरङ लगायत नेपालभरि नै हामी यो चाहिँ कामको लागि सेयर गर्दै आएको छौँ। र त्यस्ता गर्ने व्यक्तिहरूलाई आफ्नो खुट्टामा आफै उभिएर हिँड्छु भन्ने युवाहरूलाई, साथीहरूलाई चाहिँ आउनुभयो भने सिप पनि सिकाइदिन्छु।
सामाजिक विकास बिना अन्य विकास फिका हुने तथ्यलाई राम्ररी बुझेको बेलबारी नगरपालिकाले सामाजिक विकासका कामलाई उच्च प्राथमिकतामा राखेर काम गरिरहेको छ। नगरपालिकाले सामाजिक विकास अन्तर्गत रहेर लोपोन्मुख रूपमा रहेको नौमती बाजाको संरक्षणसँगै यो सिप विकासलाई व्यावसायिक बनाउने अभियान थालेको छ। विभिन्न शुभ कार्य तथा शुभ साइतका रूपमा लिइने नौमती बाजालाई लोप हुन नदिनका लागि नगरपालिका लागि परेको नगर प्रमुख ज्ञानेन्द्र सुवेदी बताउनुहुन्छ। नगरपालिकाले हालै एक कार्यक्रम गरी पञ्चे बाजा हस्तान्तरण समेत गरेको छ। गाजा बाजा बजाउनेलाई रोजगारको सिर्जना गर्ने, युवा पुस्तालाई नौमती बाजा बजाउन प्रोत्साहन गर्ने उद्देश्यले नौमती बाजा र पोसाक वितरण गरिएको नगर प्रमुख सुवेदी बताउनुहुन्छ। नौमती बाजाको संरक्षणबाट नगरमा आन्तरिक तथा बाहिर पर्यटन प्रवर्धनमा सहयोग पुग्ने सुवेदीको विश्वास रहेको छ। बाजागाजा वितरणको अवसरमा नरसिंह, सनही, दमाहा, ढलकी, ट्याम्को र झ्याली र नौमती बाजा बजाउनेलाई एक एक थान कपडा समेत वितरण गरिएको थियो। नगरपालिकाबाट नौमती बाजा र पोसाक समेत पाउँदा पञ्चे बाजा संरक्षण समिति पनि मक्ख देखिन्थ्यो। लोप हुँदै गएको संस्कार संस्कृतिको संरक्षणसँगै व्यावसायिक बनाउन नगरको योजनाले आफूहरूलाई उत्साहित बनाएको बताउँछन्। यसअघि पनि नगरपालिकाले परियार सेवा समाज बेलबारीलाई नौमती बाजा वितरण गरेको थियो।
यतिखेर बेलबारी नगरपालिका नगरकै पहिलो जातिको रूपमा घोषित धिमाल जातिलाई उद्यमी बनाउने काममा लागेको छ। नगरसभाबाट पहिलो जातिको रूपमा घोषणा गरिएको धिमाल जातिलाई उद्यमी बनाएर उनीहरूको जीविकोपार्जनका लागि नगरपालिका लागि परेको बेलबारी नगरपालिकाका मेयर ज्ञानेन्द्र सुवेदी बताउनुहुन्छ। नगरपालिकाले धिमालले उत्पादन गरेका पहिचान झल्कने पोसाकहरूको संरक्षण गरेर बजारीकरण गरी आर्थिक विकास गराउने लक्ष्य समेत लिएको छ। उनीहरूले उत्पादन गरेका पेटानी, बुना, गलबन्दी, झोला लगायतका कपडाहरूको अन्तर्राष्ट्रिय स्तरमा बजारीकरण गर्न सकिएमा धिमाल जातिलाई वास्तवमै व्यावसायिक बनाउन सकिने प्रमुख सुवेदीको भनाइरहेको छ। साथै व्यावसायिक बन्नेहरूका लागि औजार दिने समेत नगरपालिकाले घोषणा गरेको छ।
बेलबारीको समग्रतालाई मध्यनजर गर्दै यहाँको सामाजिक क्षेत्रलाई कसरी चाहिँ व्यवस्थित गर्ने, सामाजिक क्षेत्रलाई हामीले हाम्रो समाजभित्रको विभिन्न समुदायहरूलाई अनि त्यो समुदायभित्रका विभिन्न आफ्ना सामाजिक रीतिरिवाज, संस्कृतिका कुरा, कलाका कुरा लगायतका कुरासँग जोड्दै, यसलाई उद्यमशीलतासँग जोड्दै उद्यमी बनाउने कुरालाई अनि त्यो अति आधारभूत तह र विपन्न परिवार, विपन्न वर्गलाई चाहिँ हामी आर्थिक रूपमा, सामाजिक रूपमा अनि सांस्कृतिक रूपमा कसरी व्यवस्थित गर्ने, कसरी उनीहरूलाई चाहिँ उनीहरूको स्तर उन्नति गर्ने, अब यी खालका सन्दर्भसँग जोडिएर हामीले केही ती निश्चित समुदायहरूमा हामीले ती खालका कार्यक्रमहरू जोड्ने र जोडिने प्रयत्नका साथ नगरपालिका अगाडि बढेको छ। र यसमा खास गरिकन हामीले हाम्रो संस्कृतिमा हाम्रो परम्परा संस्कृतिलाई संरक्षण सम्वर्धन गर्ने, हाम्रो कला र साहित्यलाई संरक्षण गर्ने सन्दर्भमा अब हाम्रो यहाँको विभिन्न खालका हाम्रा जात जातिहरू अनि ती जात जातिका आफ्ना कला संस्कृतिहरू, वेशभूषाहरू, जस्तो हामीले यहाँ प्रथम जाति भनेका छौँ हामीले धिमाल जातिलाई। त्यो धिमाल जातिलाई पनि उद्यमी र उद्यमशीलतासँग जोडिएर सामाजिक क्षेत्रमा त्यो समाजमा त्यसलाई कसरी स्थापित गर्ने भन्ने विषयमा हामीले विभिन्न खालका चाहिँ आयमूलक, सिपमूलक खालका कार्यक्रमहरू जोडेका छौँ। उनीहरूको आफ्नो परम्परालाई कायम राख्ने क्रममा यो कपडा बुनाइ, धिमाल जातिले कपडा बुन्ने खालको आफ्नो परम्परा रहेको हुँदा अब त्यो खालको चाहिँ बुनाइका लागि हामीले व्यवस्था गरिदिनु पर्ने, ती बुन्ने तानका मेसिनहरू, अब वारपिनहरू लगायत उनीहरूलाई त्यो सन्दर्भ सामग्रीहरू हामीले जोडिदिने प्रयास गरेका छौँ। यसै गरी हाम्रो अब दलित समुदायको खास गरी बाजागाजाका कुरामा हामीले प्रत्येक वार्ड वार्डमा चाहिँ नौमती बाजालाई चाहिँ प्रमोट गर्दै, अर्थात् त्यो नौमती बाजालाई हामीले व्यवस्थापन गर्दै अनि त्यो बाजावाला टिमलाई हामीले बाजा र ड्रेससहित उनीहरूलाई व्यवसाय बनाउनु भनेर त्यो व्यवस्थापन हामीले नगरपालिकाबाट प्रत्येक वार्डमा हामीले यो वार्डै पछि एउटा दुईवटा समूह बनाएर र हाम्रो यो अलिकति लोप हुन आँटेको चाहिँ यो संस्कृतिलाई यसलाई हामीले कायम पनि गरौँ र त्यो हाम्रा विभिन्न खालका कार्यक्रममा त्यसलाई चाहिँ हाम्रो आफ्नै मौलिकता चाहिँ प्रस्तुत गरौँ भन्ने हिसाबबाट त्यो विषयलाई पनि प्रस्तुत गरेका छौँ। र त्यो विषय हाम्रा अहिले निकैवटा समूहहरूले ती बाजागाजाका कुराहरू उहाँहरू अहिले चाहिँ त्यसमा व्यावसायिक बन्नु भएको छ। र यसै गरी हामीले अन्य अरू क्षेत्रमा जस्तो कसैले अलिक दलित समुदायकै अब जुन चाहिँ हाम्रो दलित समुदायको आफूले सिप भएको तर उसलाई पुँजी नभएको, पुँजीको अभावले हामीले चाहिँ उनीहरूलाई केही सपोर्ट गरिदिँदाखेरि उनीहरू व्यवसाय बन्ने, हाम्रो श्रमलाई, हाम्रो मेहनतलाई, हाम्रो कलालाई हामी प्रस्तुत गर्ने क्रममा हामीलाई केही चाहिँ नगरपालिकाले सहयोग गरिदियोस् पुँजीको रूपमा र त्यसलाई अलिकति बजारीकरणका कुरालाई, बजारको व्यवस्थापनका कुरालाई अनि यसलाई कसरी प्रचार प्रसार गरिदिने भन्ने कुरालाई चाहिँ नगरपालिकाले गरिदियोस् भनेर हाम्रो वार्ड नम्बर 10 को एउटा विश्वकर्मा समुदाय, त्यसमा अब सबै खालका जातिहरू मिसिनु पनि भएको छ, मिसिने क्रम पनि छ र उहाँहरूलाई हामीले केही सपोर्ट गरिदिँदा उहाँहरूले अब यो मैले त्यहीँको चाहिँ यो हाम्रो खुकुरी हाम्रो चाहिँ नेपाली चाहिँ पनको कुरा पनि हो र यो विषय उहाँहरूले उहाँहरूको आफ्नै कला र सिपले निर्माण गर्नुभएको छ। यो झट्ट हेर्दा हामीले यहीँबाट हेर्दा पनि आकर्षकै देखिन्छ र यो विषयलाई हामीले तपाईँहरूलाई अब थप के गर्ने भन्दा बजारका कुरा भन्दैछ हामीले केही यो बजार व्यवस्थापनका कुरालाई पनि जोडिदिएका छौँ र यसबाहेकका अरू उहाँहरूका नमुना खालका चाहिँ उपहार गर्ने कार्यक्रमहरू, उपहार कार्यक्रममा उपहार दिने खालका चाहिँ विषयहरू पनि जोड्नुहोस् भनेर ती खालका विषयका पनि हामीले केही नमुना चाहिँ चिजहरू हामीले उहाँहरूलाई उत्पादन गर्न लागेका छौँ र त्यो चाहिँ हामीले नगरपालिकाले नै व्यवस्थापन गरेर लिइदिएर उहाँहरूलाई हामी त्यसको निश्चित शुल्क हामीले दिन्छौँ र त्यो हामी नगरपालिकाको तर्फबाट त्यसलाई उपहारका क्रममा हामी विभिन्न खालका कार्यक्रमहरूमा बेलबारीको उत्पादन, हाम्रो यो समुदायको उत्पादन भनेर त्यो हाम्रो यहाँको सामाजिक क्षेत्रका कुरासँग जोड्ने त्यो प्रयत्न पनि गरेका छौँ। कि हामीले अपाङ्गता भएका चाहिँ व्यक्तिहरूलाई हामीले चाहिँ उहाँहरूले त्यो आफ्नो अपाङ्गता अवस्थालाई नै मै गर्न सकिने कुराहरू भनेर हाम्रो बेलबारी वार्ड नम्बर 3 को पदम श्रेष्ठ जो उहाँको चाहिँ यो कम्मरभन्दा मुनि चल्दैन, तर उहाँ बाँकी माथिल्लो पार्टको शरीरको आफ्नो चाहिँ सक्रियताले उहाँले विभिन्न खालका चाहिँ सजावटदेखि लिएर घरभित्र किचनमा चाहिने चाहिँ सामग्रीहरू उत्पादन गर्ने उहाँको क्षमता हैसियत हामीले देखेर उहाँलाई पनि आवश्यकता अनुसारको सहयोग, त्यसलाई आवश्यक पर्ने मेसिनहरू, त्यसलाई आवश्यक पर्ने मोटरका कुरा भए, आवश्यक पर्ने अरू अन्य उहाँका चाहिँ यो सिकर्मीलाई चाहिने खालका उहाँलाई प्रयोग हुने खालका विषयका कुराहरूले हामीले त्यो खालको पनि एउटा चाहिँ त्यो क्षेत्रलाई अर्थात् चाहिँ त्यो खालको उहाँहरूको सिपलाई हाम्रो समाजभित्र सामाजिक रूपबाट त्यसलाई पनि प्रस्तुत गरौँ, प्रस्ताव गरौँ भन्ने हिसाबबाट यी खालका चाहिँ खास गरी अनि हामीले अरू अब यो विभिन्न जात जाति हाम्रो करिब 22 जातिभन्दा बढी जातिको चाहिँ हाम्रो यहाँ बेलबारीमा बसोबास छ र विभिन्न जातिले आफ्ना आफ्ना वेशभूषाका कुरा अनि आफ्ना आफ्ना पहिरनका कुरा, आफ्ना आफ्ना गरगहनाका कुराहरू जुन लोप हुन लागेका छन् ती चाहिँ हामीले एउटा चाहिँ सबैले आफ्नो आफ्नो पहिचानलाई कायम राख्नुहोस् भन्ने हिसाबबाट विभिन्न जात जातिका चाहिँ समुदायले त्यो विषयलाई पनि आफ्नो प्राथमिकतामा राख्नु भएको छ। जस्तो धिमालले, तामाङले ती कुराहरूलाई चाहिँ अब व्यवस्थापन अब मलाई लाग्छ तुरुन्तै त्यो हामीले व्यवस्थित गरेर मेयर साहबलाई भेट्छौँ भन्नुभएको छ। र यस्तै अब गुरुङले अरू लगायत यहाँको चाहिँ हाम्रो जति जात जाति छौँ तिनीहरूले कम्तीमा त्यो विषयहरूलाई चाहिँ हामीले एउटा सानो सङ्ग्रहालयको रूपमा त्यसलाई चाहिँ विकास गरेर त्यो सबै हाम्रो बेलबारीमा भएको जात जातिको अब उनीहरूको आफ्नो पहिचानका कुरा, वेशभूषाका कुरा, अब ती जति पनि हाम्रा परम्परा छन् ती परम्परालाई चाहिँ कायम राखौँ भन्ने यी खालका कुराहरू हामीले सामाजिक क्षेत्रमा र सामाजिकै क्षेत्रसँग जोडिएर अरू सिपमूलक कुराहरू, आयमूलक कुराहरू, व्यवसायिक कुराहरू, उद्यमी बन्ने कुरामा अब ती खालका समुदायलाई हामीले सपोर्ट गर्दाखेरि कृषिका कुरामा, पशुका कुरामा, हरेक कुरामा त्यो पनि सामाजिक क्षेत्रकै विकास र मान्छेलाई कसरी हामीले चाहिँ गरी खान सकिन्छ भन्ने गरेका चाहिँ कुराहरूमा विभिन्न खालका कार्यक्रमहरू हामीले जोडेर अगाडि जाने प्रयत्न प्रयास गरेका छौँ। अब यो समय हाम्रा लागि अगाडिको साल पनि प्रतिकूल रह्यो, अहिले पनि अब प्रतिकूलताले फेरि घेर्दैछ। तथापि हामी हाम्रो आफ्नो भूमिकामा हामी क्रियाशील छौँ र यसबाट अब हामीले बेलबारीको यो खास गरिकन हाम्रो सामाजिक क्षेत्रलाई अलिकति छुट्टै पहिचान दिउँ भन्ने हामीले प्रयास प्रयत्न गरेका छौँ। अब हाम्रो यहाँ ढाकाका बुनाइका कुरा ती कुराहरू पनि जोडिन्छन्। अब प्रथम जातिको चाहिँ यो के भन्छ हाम्रो खादा, जुन हामीले खादाको रूपमा प्रयोग गर्छौँ, उहाँहरूले आफैले बुनेको त्यो कुराहरूलाई उहाँहरूका आफ्ना मौलिक चाहिँ पहिचानका कपडाहरू, अरू समुदायले पनि कपडाहरू चाहिँ ढाकाका कपडाहरू बुन्ने, तालिम लिने, बुन्ने सुरु गर्ने तयारी गरेर चाहिँ तपाईँको चाहिँ तालिम प्राप्त भएर आफ्नो कार्यक्रमै सुरु गर्नुभएको पनि छ। त्यो खालको कुरामा अहिले हामीले तत्काल चाहिँ अब यो हामीले सुरुवात चाहिँ हामीले नगरपालिकाले नै आफैले लिँदैन त्यो कुरो सुरु गरेका छौँ र यसको हामीले अब यो उत्पादन अलिक बाक्लो रूपमा हुन थालेपछि यसको बजारलाई हामीले चाहिँ जोड दिने क्रमका लागि पनि हामीले त्यो कुराहरू जोडेका छौँ र हामी बेलबारीभित्र खपत हुने गरिलाई बेलबारीभित्र र बेलबारी बाहिरको कुरालाई पनि हामीले सम्पर्क सुरु गरेका छौँ। त्यो धरान हुनसक्छ, विराटनगर हुनसक्छ, काठमाडौँ हुनसक्छ र जुन जुन कुराको जहाँ जहाँ डिमान्ड र आवश्यकता हुन्छ अर्थात् माग हुन्छ ती कुरालाई हामीले त्यहाँ लगेर हामीले त्यो बजारको कुरालाई पनि हामी ती ठाउँका व्यापारी उद्यमीहरूलाई अर्थात् चाहिँ ती विक्रेताहरूलाई हामीले यहीँ बोलाएर कन्ट्याक्ट गरेर त्यसको चाहिँ एउटा उचित बजारको व्यवस्थापन र उचित दरभाउको हिसाबले हामी त्यो विषयलाई जोडिदिन्छौँ। त्यो कुरा हामीले भनेका पनि छौँ। र अहिलेको हकमा जसले निकाल्नु भएको छ, जस्तो यो खुकुरीकै कुरा प्रथम जातिले त्यो गलबन्दी भनेको हाम्रो यो जुन खादाको रूपमा प्रयोग गर्छन् ती कुराहरू अब सामान्य रूपमा यी कुराहरू सुरु भएको छन्। अब बाँकी अरू ढाकाका कुराहरू पनि सुरु हुँदै गएपछि र ती कुराहरूको बजारको व्यवस्थापन गर्दा हामी सबैलाई एकमुष्ट पारेर कसको के के कति कति र कस्तो कस्तो अवस्था स्थिति हो त्यसलाई हामीले जोडेर ती व्यापारीहरूलाई हामीले चाहिँ सम्पर्कमा ल्याएर हामी त्यो व्यवस्थापन पनि हामी गरिदिन्छौँ। यो खास गरी सामाजिक विकास क्षेत्रको टपिक्समा हामी गरिबसँग नगरपालिकाकै कार्यक्रमलाई अलिक बढी फोकस गर्छौँ कार्यक्रमको रूपमा। र मैले यो कार्यक्रमको कुरा चाहिँ थोरै गरेँ। गरिबसँग नगरपालिका भनेकै हाम्रो विशेषतः सामाजिक क्षेत्रमै जोड्ने गरेको कार्यक्रम हो र यो अलिक आधारभूत विपन्न परिवारलाई हामीले यसबाट कम्तीमा उनलाई व्यवसाय बनाऊँ, उद्यमी बनाऊँ, उसलाई सामाजिक क्षेत्रमा उसको आर्थिक स्तर, सामाजिक क्षेत्रको चाहिँ जीवनस्तर अनि सांस्कृतिक क्षेत्रको जीवनस्तरलाई उन्नत मतलब विकास गरौँ भन्ने हिसाबबाट त्यो विषयको कार्यक्रम ल्याएको। र यो मूलत यो हाम्रो चाहिँ अलिक विपन्न परिवार र आधारभूत परिवारमा यो विषय ठोकिन्छ। खास गरी धिमाल जाति पहिलो जाति भएको हुनाले त्यसलाई स्पेसली हामीले छुट्टै प्रोग्राम गरेका छौँ, त्यो एउटा कुरो रह्यो। र अरू जति पनि मैले यहाँ भनेका कुराहरू चाहिँ गरिबसँग नगरपालिकासँगै जोडिएर हामीले यो विषयलाई चाहिँ त्यहाँ जोड्ने प्रयत्न गरेका छौँ। अब यसबाट विभिन्न खालका यो सबै क्षेत्रमा उसको मानवीय संसाधन विकासका कुराको पाटोमा पनि जोडिन्छ। यो उसले उद्यमी बन्ने कुरोमा कृषिको क्षेत्रमा, पशुको क्षेत्रमा, उसका आफ्ना अन्य सिप र अन्य कला कौशलताका कुराहरूमा जोडिने कुरामा, उसले कुनै सानो कुटीर उद्योग गर्छु भन्ने कुरामा, सिलाइ बुनाइका कुरामा, अब यी लगायतका हाम्रो यहाँको मैले नै अघि भनेको हाम्रो बेलबारीभित्र बसोबास गर्ने जो जति 22 जाति छौँ त्यसमध्येको अति विपन्न खालको, जस्तो भर्खरै हामीले एउटा यसपालि नै अब त्यो तुरुन्त 2-3 दिन 4 दिनभित्रमा सुरु हुन्छ, यो मुसर समुदायमा हामीले कार्यक्रमको एउटा लन्च गर्दैछौँ, यो खास गरी तल्लोपट्टिको बेल्टमा। र त्यहाँ हामीले 33वटा परिवार मुसर परिवारलाई हामीले त्यहाँ जोड्न खोजेका छौँ। र त्यहाँनिर बाख्रा पाल्नेले बाख्रा पाल्ने, सुँगुरको पाठा पाल्नेले सुँगुरको पाठा पाल्ने, तरकारी खेती गर्ने, अन्य के के हो त्यहाँ उनीहरूको इन्ट्रेस्ट, त्यो 32 परिवार 33 परिवारलाई हामीले त्यही गरिबसँग नगरपालिकाकै कार्यक्रमबाट जोड्न पनि खोजेका छौँ। र त्यो परिवार जुन अब त्यो हाम्रो एउटा समुदाय ऋषिदेव समुदाय, मुसरी पनि भन्छौँ हामी यहाँ हाम्रो लोकल चाहिँ भन्दा खास गरी उनीहरू ऋषिदेवको नामबाट उनीहरू जानिन्छ। र उनीहरूको चाहिँ एउटा आफ्नै खालको मौलिकता र आफ्नै खालको परम्परा, जुन कुरालाई अलिकति हामीले अहिलेको समय सापेक्ष र अहिलेको सामाजिक हिसाबबाट उनीहरूलाई स्थापित गरौँ भन्ने हिसाबबाट त्यो विषयलाई पनि स्पेसली अलिक फोकस गरेका छौँ। त्यो मलाई लाग्छ यो 2-4 दिनभित्रमै त्यो विषयमा तपाईँहरू पनि जोडिनुहुन्छ र त्यसलाई अलिकति प्रचार प्रसारमा पनि ल्याउनु पर्छ र त्यो समुदायलाई अलिकति उनीहरूको मनोबल उठाउनका लागि पनि उनीहरूलाई हामीले केही गर्नुपर्छ भन्ने कुरामा यो सबै क्षेत्रले जोडेर जानुपर्छ। यी खालका कार्यक्रमहरूलाई चाहिँ हामीले जोड्ने अब यो गरिबकै लागि हो, खास गरिकन यो गरिबसँग नगरपालिका र अन्य अरू सामाजिक क्षेत्रको जुन सिपमूलक आयमूलक कार्यक्रम भन्छौँ त्यो पनि हामी अलिक आधारभूत तहमै जान्छौँ। र ती कि कृषि पशुका क्षेत्रमा पनि हामीले अरू समुदायहरूमा पनि जोडिएर गएका छौँ। अब त्यसमा अहिलेको पछिल्लो आवरमा चाहिँ बिरुवा रोपण के अरे वृक्षारोपणका कुरामा बिरुवाका कुराहरू हामीले उपलब्ध गराएका थियौँ। जुन ड्रागन फ्रुटका कुराहरू नयाँ बिरुवाको रूपमा हामीले अहिले त्यसलाई एउटा चाहिँ सामाजिक क्षेत्रकै विकास साथसाथै एग्रिकल्चर कृषिका कुरामा पनि र एउटा उद्यमी बन्ने कुरालाई एउटा कृषकलाई जो चाहिँ हामीले सपोर्ट गरिदिँदाखेरि उद्यमी बन्छ र व्यावसायिक बन्छ भने ती खालका कुरालाई पनि जोड्ने हामीले प्रयत्न प्रयास गरेका छौँ। र यसै गरी अब हामीले अहिले हाम्रा बेलबारीवासी अति विपन्न र अलिक चाहिँ तपाईँको आधारभूत तह परिवारले उनीहरूले इच्छा गरेका कुराले हामीले सपोर्ट गर्दा हुन्छ भने हामी अरू व्यवसाय पनि जस्तो यहाँ विभिन्न जाति समुदायहरू छ, अब यहाँ चाहिँ तपाईँको आफ्ना पुराना मौलिक खानपानका कुराहरू हुन सक्छन्, अब यो राजवंशी समुदायका कुरा, चौधरी समुदायका कुरा, अब अन्य जाति जनजातिहरूका सबैका आफ्ना आफ्ना कुराहरूलाई चाहिँ त्यसलाई एउटा व्यवसायका रूपमा विकास गर्छौँ।
अब ती कुरा चाहिँ भोलि गएर त्यसलाई होमस्टेका रूपमा चाहिँ त्यसलाई विकास गरेर हामीले होमस्टे चलाएर त्यहाँनिर व्यवसाय बन्छौँ र हाम्रो आफ्नो पहिचानलाई पनि त्यहाँ जोडेर हाम्रा आफ्ना पुराना अब परम्परागत हाम्रा खानपानका कुरा, हाम्रा रहनसहनका कुरालाई त्यहाँ हामी चित्रण गर्छौँ, प्रस्तुत गर्छौँ भन्ने कुरा हो। ती कुराहरूलाई पनि जोडेर जाने खालको चाहिँ हाम्रा यी सबै कुरालाई समेटेर जाउँ। त्यो चाहिँ स्थानीय हाम्रा बेलबारीवासी उनीहरूकै भावना अनुसार जानुपर्छ। हामीले प्रेसर गरेर कार्यक्रम दिएर होइन, उहाँहरूको चाहना अनुसारको कार्यक्रमलाई चाहिँ लिएर जानुपर्छ भन्ने चाहिँ हाम्रो आशय हो।
आदिवासी जनजाति महासंघ बेलबारीका अध्यक्ष तिलक राई, धिमाल जाति विकास केन्द्रका केन्द्रीय अध्यक्ष लोकबहादुर धिमालले बेलबारी नगरपालिकाको कदमको खुलेर प्रशंसा गर्दै अरू स्थानीय पालिकाले पनि बेलबारीबाट धेरै कुरा सिक्नुपर्ने बताउँछन्। धिमाल जातिलाई पहिलो जातिको रूपमा घोषणा गरेर शिक्षा, स्वास्थ्य, रोजगारका विशेष कार्यक्रम ल्याएकोमा टीका धिमाल नगरपालिकालाई धन्यवाद दिँदै भविष्यमा पनि यस्तै प्रकारको आशा राख्छन्।
धिमालहरूको एउटा मौलिक परम्परागतको एउटा ऐतिहासिक हो। यसलाई वेशभूषालाई उत्पादन गर्ने अनि एउटा धिमालहरूलाई चाहिँ एउटा व्यावसायिकरणको रूपमा लानुलाई एउटा आफ्नो लोकमुलकलाई पनि जगेर्ना हुने, त्यसको संरचना हुने र त्यसलाई एउटा व्यावसायिक रूपमा हाम्रो यो महिलाहरूलाई अगाडि बजार व्यवसाय गर्ने जस्तो कुरामा लक्ष्यमा लाने कुराहरूको एउटा सोच बनाएर नै हामीले यो कार्यक्रमहरूलाई यो 20 दिनको कार्यक्रमहरू सञ्चालन गरेका छौँ। एकदम राम्रो। जब उनीहरूले हामीलाई धिमाल नगरको प्रथम जातिको रूपमा घोषणा गरे, त्यसको पश्चाताप हाम्रो यो दोस्रो चरणको यो बजेट हो। उहाँले एकदम राम्रो सहयोग गर्नुभएको छ। यसमा पनि हामीलाई दोस्रो चरणमा 20 लाख गर्नुभएको छ। यसमा हामीले एकदम खुसी छ। हामीले हाम्रो जाति धिमाल जाति विकास नगर समितिको तर्फबाट हामीले उहाँलाई एकदम मुरी मुरी धन्यवाद दिन्छौँ। नगर समितिको सबै टिमलाई अथवा हाम्रो मेयर ज्ञानेन्द्र सुवेदी दाईलाई पनि एउटा पहल गर्नुभएकोमा एकदम हामीलाई खुसी छ। हामी उहाँ हाम्रो जातिबाटै उहाँलाई एकदम मुरी मुरी धन्यवाद पनि दिन चाहन्छौँ।
समग्र हेर्दा बेलबारी नगरपालिकाले भौतिक पूर्वाधारका साथसाथै सामाजिक विकास कार्यक्रमलाई पनि उत्तिकै महत्त्व दिएको देखिन्छ। गरिबसँग नगरपालिका कार्यक्रम मार्फत गरिब तथा विपन्न नागरिकको जीवन स्तर माथि उठाउने लक्ष्य लिएको यस नगरपालिकाले नेपाली भाषी साहित्य तथा विभिन्न जातजातिका संस्कार संस्कृतिको विकासमा पनि उत्तिकै लगानी गर्दै आएको छ।